20 दिनभित्रमा चाहिँ स्वस्तिका चोकमा पुर्याउने भनेर भनिएको छ र अहिले यहाँ पाइप जडान भइरहेको छ धमाधम। यसरी खानेपानीको पाइप तानिँदैछ। यो खानेपानीको पाइप चाहिँ अहिले यसरी तानिँदैछ र यो स्वस्तिका चोकसम्म पुर्याइने तयारी भइरहेको छ। अहिले धमाधम गाँसेर यसरी तानिँदैछ। मेयर साहब आफै यसरी पाइप तान्दै हुनुहुन्छ।
अजिङ्गर जस्तो पो जाँदो रहेछ।
केरा अब खै ढुङ्गामाथि चढौँ न, ढुङ्गामाथि, ढुङ्गामाथि एकछिन, ढुङ्गामाथि चढौँ न। एकछिन, एकछिन, एकछिन।
एकछिन एकछिन एकछिन, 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 एक दुई तिन भन्ने नि उठाउने। यो उठाउँदा नि जहिले पनि गनेर उठाउनुपर्छ क्या, होइन? एकछिन, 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 एकछिन। एकछिन। 1 2 3 भने चाहिँ तिनमा मात्रै उठाउने। 1 2 3 त्यसो भनौँ न।
ओइ, म भन्छु।
रुटको सर्वे गरेर आयौँ र हामीले लाने भनेको यो खोलाको डिलबाटै हो। पाइपहरू यो लगेर हामी जानकी चोक निकाल्छौँ र त्यहाँको फुटपाथबाट हामी स्वस्तिका पुर्याउँछौँ।
फुटपाथ भन्नाले सडकको
फुटपाथबाट, किनभने पिच नफुटाइकन फुटपाथबाट लगियो भने त्यो फुटपाथमा चाहिँ टायल लगाएको छ, हामी त्यो टायल झिक्छौँ र पछि त्यो टायललाई जस्ताको तस्तै रिप्लेस गर्छौँ। दुई चारवटा ठाउँमा सडकहरू भएको ठाउँमा चाहिँ सडक क्रसिङ गर्नुपर्छ र अलिकति समस्या भनेको दुई ठाउँमा पहिरो छ, एक ठाउँ त ठिकै छ, एक ठाउँ अलि त्यो पेन्सन पेइङ अफिसको तलतिरपट्टि अलिकति पहिरोले चाहिँ त्यहाँ अलि समस्या देखिएको छ। त्यहाँ केही ग्याबियन प्रोटेक्सनका कामहरू।
नमस्कार दर्शक महानुभाव, एमटिभी अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई आज पनि यो धरानको सर्दो, खर्दो र निशाने खोलामा भइरहेको अपडेट दिन गइरहेको छु। आज यहाँले देखिरहनु भएको छ यो 10 इन्चे पाइप जडानको काम भइरहेको छ र यहाँबाट आज पाइप जडान गरेर 20 दिनभित्रमा चाहिँ स्वस्तिका चोकमा पुर्याउने भनेर भनिएको छ र अहिले यहाँ पाइप जडान भइरहेको छ धमाधम।
झर्कामै आयो पहेँलोमा।
अहिले यहाँ हिटिङ भइरहेको छ। यो अहिले यस्तो भएको छ। अब यसलाई जोड्न लागेको छ।
राम्रो व्यवस्था होला नि।
खास त्यो थर्मोमिटर चक लाउनु पनि थियो नि, लाइन्दैन त्यत्तिकै।
बिस्तारै बिस्तारै।
अहिले पाइप जडान भएपछि यो तानिँदैछ अहिले।
ओहो भन्दैछ है, एकदम सेफ्टी फर्स्ट है। तल चाहिँ एक्लै भयो क्या, तल तल जानु त। अलिकति अलिकति ढेलो ढेलो माथि ढेलो माथि।
यो अहिले पाइप जडान भइरहेको छ।
तलको होइन, तलको होइन।
यो पाइपमा ट्यापिट्टै रेला गर्ने होइन कम्ता।
यो निशाने दोभानमा यसरी चाहिँ काम भइरहेको बेलामा यहाँनिर चाहिँ ट्याङ्की निर्माण हुने 2.5 लाख लिटरको ठुलो ट्याङ्की निर्माण हुँदैछ। यसको लागि यहाँ बस्नका लागि यहाँ एउटा छाप्रो अथवा यसलाई सानो बस्नका लागि चाहिँ ओथिने ठाउँ बनिरहेको छ, यहाँले देखिरहनु भएको छ। र यहाँबाट चाहिँ यहाँको प्रोजेक्टलाई, यहाँको कामलाई हेर्ने, अनुगमन गरिने भनेर भनिएको छ। आज यहाँ विशेष गरेर चाहिँ 10 इन्चे पाइप जडान धमाधम भइरहेको छ र यो जडान सँगसँगै यो खानेपानीको पाइप चाहिँ पानी ट्याङ्की बन्नुभन्दा अगाडिदेखि नै चाहिँ बनाइसकेर यसलाई चाहिँ स्वस्तिका चोक जहाँ धरान 11 मा पर्छ त्यहाँ लगेर चाहिँ यो पानी झराउने भनेर भनिएको छ। र त्योभन्दा अगाडि ट्याङ्की बन्नुभन्दा अगाडि नै यो 20-25 दिनभित्रमा यो पाइप त्यहाँ पुर्याइसकिने बताइएको छ।
स्कुल पुऱ्याउने ल्याउने होइन।
यहाँ अहिले यो सर्दोको पूर्वपट्टिको भित्ता भित्ता यो पाइप 10 इन्चे पाइप, यति ठुलो पाइप लाने तयारी भइरहेको छ। र यो अहिले यसरी यहाँबाट लगेको पानी जुन अहिले सर्दो, खर्दो र निशाने खोला तिनवटा खोलाको पानी एकत्रित गरिएको छ यहाँ माथि यहाँले देखिरहनु भएको ठाउँमा। र त्यो ठाउँबाट पानी चाहिँ एकत्रित गरेर यो ठुलो पाइपमा हालेर ट्याङ्की बन्नुभन्दा अगाडि नै धरान 11 मा रहेको स्वस्तिका चोकमा खानेपानी पुर्याइने योजना अनुसार काम भइरहेको छ। अहिले यहाँबाट पाइप धमाधम जडान भइरहेको छ। आज चाहिँ यो पाइप जडान जुन भइरहेको छ, यही गतिमा पाइप जडान भयो भने जुन सर्दो खोलाको पुल एडिबीले जुन खानेपानीको लागि बनाएको पुलसम्म पुग्ने सम्भावना रहेको छ।
रुटको सर्वे गरेर आयौँ र हामीले लाने भनेको यो खोलाको डिलबाटै हो पाइपहरू। यो लगेर हामी जानकी चोक निकाल्छौँ र त्यहाँको फुटपाथबाट हामी स्वस्तिका पुर्याउँछौँ,
फुटपाथ भन्नाले सडकको
सडकको फुटपाथबाट, किनभने पिच नफुटाइकन फुटपाथबाट लगियो भने त्यो फुटपाथमा चाहिँ टायल लगाएको छ, हामी त्यो टायल झिक्छौँ र पछि त्यो टायललाई जस्ताको तस्तै रिप्लेस गर्छौँ। दुई चारवटा ठाउँमा सडकहरू भएको ठाउँमा चाहिँ सडक क्रसिङ गर्नुपर्छ र अलिकति समस्या भनेको दुई ठाउँमा पहिरो छ, एक ठाउँ त ठिकै छ, एक ठाउँ अलि त्यो पेन्सन पेइङ अफिसको तलतिरपट्टि अलिकति पहिरोले चाहिँ त्यहाँ अलि समस्या देखिएको छ। त्यहाँ केही ग्याबियन प्रोटेक्सनका कामहरू हामी गर्छौँ। र अब आज पनि पानी पऱ्यो, नभए हाम्रो साथीहरूले आज जम्मा जम्मी 9वटा पाइपभन्दा बढी जोडिसक्नु भएको छ। हामी मौसमले साथ दियो भने मेयर साहबले दिएको समयावधिमा सक्ने हामी प्रयासमा लागेका छौँ।
भनेपछि यो 25 दिनभित्र
त्यो अलि टाइट डेडलाइन हो, तर पनि हामी त्यो रूपमा हामीले चाहिँ लक्ष्य एउटा यति समय भनेर निर्धारण गर्नुपर्छ। टाइम फ्रेम चाहिँ हामीले लगभग 1 महिना राखेका छौँ, त्यतिमा हामी सक्ने लक्ष्य लिएका छौँ।
यो 10 इन्चे पाइप नै स्वस्तिका चोक पुग्छ।
10 इन्ची पाइपमा हामी यहाँ त मुखमा झन् 12 इन्च छ, त्यसपछि अलिकति करिब 60-70 मिटरको 12 इन्चको पाइप प्रयोग गरिसकेपछि अलिकति हामी रिड्युसर राख्छौँ र 10 इन्चमा लान्छौँ।
अब जस्तै राज सर, यहाँबाट चाहिँ खानेपानी लगिन्छ, यो के डाइरेक्ट ट्याङ्कीमा खसाइन्छ कि पाइपमा?
यो सिधै ट्याङ्कीमा हामी खसाउँछौँ।
भनेपछि अब कति दूरी अथवा कति मिटरको पाइप कति उसको चाहिँदो रहेछ यहाँबाट?
हामीले अहिले पनि सर्वे गऱ्यौँ, हामीले लेन्थ निकाल्दा करिब करिब 4.1 किलोमिटर 4100 मिटर देखिएको छ।
हजुर,
तर अब बाटोको कन्डिसनले कहीँ कहीँ पाइप घुमाउनु पर्ने, कहीँ गाड्नु पर्ने भएकोले सामान्य प्लस माइनस हुनसक्ला, तर लगभग 4 किलोमिटरको हामीले दूरी तय गर्नुपर्छ।
भनेपछि यो ट्याङ्की बन्न त अझै 2-3 महिनाको कुरा छ होइन? अब यो ट्याङ्की नबनिकन पाइपमा पानी जान्छ।
यो चाहिँ हामीलाई मेयर साहबले पनि के भन्नुभएको छ भने हामीले ट्याङ्की बनुन्जेल कुर्नुभन्दा पाइपलाइन जोडिसकेर त्यसमा टेम्पोररीली भए पनि पानी लानुपर्छ भन्नुभएको छ। त्यही भएर हामीले पाइप जोडाइको कामलाई तीव्रता दिएका छौँ र आशा गरौँ यो ट्याङ्की निर्माण हुनुभन्दा पहिले हामी पानी स्वस्तिकामा पुर्याउँछौँ।
अब भनिदिनुहोस् न, जस्तै यो यहाँबाट पानी यो पाइपमा पानी जान थाल्यो भने कहाँ कहाँको चाहिँ धरानवासीलाई चाहिँ यसले चाहिँ डाइरेक्टली चाहिँ एउटा खानेपानीमा सहजता ल्याउँछ?
विशेष गरी सुम्निमाबाट हामीले पठाउने ठाउँमा गइरहेको छ, तर स्वस्तिकाबाट जाने ठाउँमा चाहिँ हामीले बेलुका मात्रै भण्डारण गर्नुपर्छ अनि बिहान एकछिन भण्डारण गर्दा गर्दै पानी सकिने स्थिति छ। त्यसो भएको हुनाले त्यसले प्रभाव पार्ने क्षेत्र भनेको 11, 17 को केही भाग, 18, 12, 10 र 19 यो क्षेत्रहरूमा चाहिँ डाइरेक्टली इम्प्याक्ट गर्छ यसले।
भनेपछि अबको यो महिना दिन भनौँ, महिना दिनभित्रमा त्यो जुन त्यो क्षेत्रमा पानी पुग्छ यहाँको।
हाम्रो लक्ष्य त्यो छ सर। अब प्रतिकूल मौसम भयो, परिस्थिति एडभर्स भयो भने भन्न सकिएन, तर हामीले टाइम फ्रेम चाहिँ त्यो तोकेका छौँ।
अहिले पाइप जोडेर 10 इन्चे पाइप यसरी जोडेर तानिँदैछ र अब यहाँ चाहिँ लगभग लगभग महिना दिनभित्रमा चाहिँ जुन स्वस्तिका चोकको खानेपानीको ट्याङ्कीमा पानी खसाउने भनेर भनिएको छ। तर यहाँ अझै चाहिँ 25 दिनभित्रमै चाहिँ पानी खसाउने भनेर भनिएको छ। अब त्यो हिसाबमा अहिले द्रुत गतिमा काम भइरहेको छ। यो काम जुन अहिले पाइप जोड्ने काम धमाधम भइरहेको छ र यो पाइपलाई यहाँबाट सर्दो खोलाको जुन पुल छ त्यो पुल हुँदै चाहिँ यो पूर्वपट्टि सर्दोको पूर्वपट्टिको भित्ता भित्ता टाँगेर जानकी चोकमा निकाल्ने, जानकी चोकबाट निकालेर यो पाइपलाई फुटपाथको जुन ठाउँ छ त्यो ठाउँबाट चाहिँ पाइपलाई भूमिगत गरेर चाहिँ स्वस्तिका चोक पुर्याउने भनेर भनिएको छ। त्यही अनुसार काम अगाडि बढाइएको छ। अहिले हामीसँग हुनुहुन्छ तर्कबहादुर मगर। उहाँ चाहिँ अघि यो चाहिँ जङ्गलमा सुम्निमा के अरे यो जानकी चोकदेखि यता सर्दो खोलाको भित्तै भित्ता चाहिँ सर्वे गर्दै आउनुभयो, कस्तो छ अवस्था?
जानकी चोकदेखि। त्यहाँबाट हामीले अहिले सर्वे गर्दै आउँदाखेरि चाहिँ हामीले धेरै त्यहाँ सावधानी अपनाउनु पर्ने, नियन्त्रणमा राख्नुपर्ने कुराहरू चाहिँ मैले देखेँ त्यहाँ। म त्यो चाहिँ अपडेट म आफ्नो फेसबुक मार्फत पनि म अपडेट गर्छु र अर्को कुरा चाहिँ म यहाँ तपाईँहरूको मिडिया मार्फत पनि म अपडेट गर्न चाहन्छु। त्यहाँ चाहिँ कस्तो हामीले पायौँ भने एकदमै पहिरो जाने ठाउँ पनि रहेछ। त्यो लोकेसन चाहिँ पहिरो जाने ठाउँ पनि त्यस्तो रहेछ। अर्को कुरो त त्यो ठाउँमा चाहिँ यसरी जमिनमाथिबाट हामीले पाइप लाँदाखेरि चाहिँ पाइपलाई चाहिँ खुकुरीले काट्ने, हँसियाले काट्ने, विभिन्न त्यस्तो खालको चोटपट गरेर उनीहरूले चाहिँ पानी निकाल्ने, त्यस्तो खालको ड्यामेज, पाइप ड्यामेज गर्ने चाहिँ यहाँ चाहिँ त्यस्तो खालको गिरोह चाहिँ रहेछ यहाँ। त्यसले गर्दाखेरि हामीले अहिलेको इमर्जेन्सी उसमा चाहिँ माथिबाट हामी लान्छौँ, तर पछि भविष्यमा चाहिँ त्यसलाई चाहिँ अन्डरग्राउन्ड गरेर लानु चाहिँ बेस्ट होला जस्तो लागिरहेको छ। अनि त्यो पहिरोमा पनि अब हामीले यो पहिरो रोकथामको लागि वृक्षारोपण पनि त्यता गर्नुपर्ने रहेछ भने अर्को कुरा चाहिँ फाँडफुँड गर्ने, यो जुन पाइप लानुभन्दा अगाडि नै हामीले त्यो लाने रुटमा चाहिँ हामी रुटको एउटा इन्डिकेसन गर्दै जान्छौँ, मार्किङ गर्दै जान्छौँ। अनि मार्किङ गर्दाखेरि कति मिटर कहाँसम्म पुग्छ त्यो हामीले त्यो इन्डिकेट गर्छौँ, 100-100 मिटरको इन्डिकेट गर्छौँ। किनभने त्यो गऱ्यो भने पाइप यहाँदेखि यहाँसम्म चाहिँ यति पाइप लाग्छ, अब यहाँ चाहिँ राख्नु हुँदैन, अब अगाडि लानुपर्छ भन्ने एउटा हामीले एडभान्स आइडिया पाउँछौँ। त्यसको लागि हामीले इन्डिकेट गर्छौँ र त्यसरी गर्दै लान्छौँ। तर त्यो समस्या चाहिँ बिचको चुनौतीहरू चाहिँ के छ भने त्यहाँ जुन पाइप काट्ने चुनौती, पहिरो जाने त्यस्तो समस्याहरू चाहिँ हामीले त्यो चाहिँ हजुर कोही त अब खोलामै पाइप छ, अब त्यसरी हुँदाखेरि त अब त्यो त खोलाको भनेको त बडो ठुलो बाढी आयो भने त त्यसलाई त ढुङ्गाले क्षति गर्छ, त्यो पाइपलाई खोलाले क्षति गर्छ।
अझै खोलामै पाइप छ।
अनि भोलिपर्सि त्यो हामीले चाहिँ अब पिउने बेलामा पानीको अभाव हुनसक्छ पाइप यो क्षति हुने बित्तिकै। त्यसले गर्दा त्यो पनि हामीले सावधानी चाहिँ अपनाउनु पर्ने देखिन्छ। अर्को कुरो त्यहाँ चाहिँ हामीले सबै ठाउँमा यसरी अब नगर प्रहरी खटाएर, चौकीदार खटाएर निगरानी गर्नुभन्दा पनि हामीले चाहिँ अन्डरग्राउन्ड पो गर्नुपर्छ कि भन्ने मेरो सल्लाह छ। किनभने त्यहाँ मान्छे खटाएर एक दिन मात्रै हुँदैन, कतिखेर आएर उनीहरूले काट्छ। मान्छे भन्दा हामी त खाना खान जान्छौँ, बेलुका घरमा बास बस्नु जान्छौँ, अब कतिखेर उनीहरूले त्यो पाइप क्षति गर्छ भने हामीलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि दीर्घकालीन समस्या समाधान चाहिँ मैले चाहिँ के सोचेँ भने अन्डरग्राउन्ड गर्न नै मलाई बेस्ट लाग्यो र अन्डरग्राउन्ड गरेर लग्यौँ भने चाहिँ यो पाइपलाई अलिकति सुरक्षित पनि हुन्छ र नियन्त्रणको उसमा चाहिँ पाइपबाट पानी चाहिँ राम्रोसँगले पुग्न सक्छ ठाउँमा, गन्तव्य ठाउँमा भनेको चाहिँ मेरो उ छ। र अब हामीले चाहिँ त्यसमा यो पाइप बिछ्याउनुभन्दा अगाडि फाँडफुँड गर्नुपर्छ। फाँडफुँड गर्ने किनकि त्यो रुटमा चाहिँ एकदमै झोड पनि रहेछ, त्यो रुटमा चाहिँ क्लियर गर्दै लानु पऱ्यो। त्यसो गरेन भने अब पाइप बोकेर जान सक्दैन, त्यस्तो खालको ठाउँ पनि रहेछ। त्यसले गर्दाखेरि फाँडफुँडको एउटा टिम पनि हामीले अब तयार गरिहाल्नु पर्छ र त्यसमा चाहिँ लगाइहाल्नु पर्छ। जब त्यो झोडहरू फाँड्दै जान्छौँ तब चाहिँ त्यसमा चाहिँ पाइप राख्दै जानु पऱ्यो। अब यो पाइप जोइन गर्ने पनि हामीले एक ठाउँ मात्रै जोइन गरेर हुँदैन, हामीले यो पाइप जोइन गर्ने चाहिँ हामीले सार्नुपर्छ, मप हुँदै जानुपर्छ। यो पाइप चाहिँ एक ठाउँमा जोइन गर्यो अनि पाइपलाई चाहिँ बोकेर लाने त्यसरी गऱ्यो भने यसमा चाहिँ हामीले डब्बल हाम्रो मेहनत र समय पनि हामीले खर्चिनुपर्छ। अर्को कुरो कठिनाइ हुन्छ यसमा र यो चाहिँ हुन सक्दैन, यसमा सुरक्षा पनि हुँदैन, यसमा धेरै खतरा छ, धेरै रिस्क छ। त्यसले गर्दाखेरि यो काम चाहिँ हामीले यो एक्टिभिटीलाई चाहिँ अगाडि अगाडि बढाउँदै जानुपर्छ। जति यसको दूरी बढ्दै गयो त्यति नै यो पाइप जोइन गर्ने चाहिँ अगाडि बढाउनुपर्छ, किनकि एक ठाउँमै पाइप जोइन गरेर बोकेर लाने त्यसरी गर्नु हुँदैन। त्यो गऱ्यो भने हामीले धेरै समय पनि खर्च लाग्छ र समस्या पनि छ, कठिन पनि छ। यो नगरौँ भन्ने म चाहन्छु। र अब हाम्रो अगाडिको यो काम गर्ने यो एक्जिक्युसनको उसमा चाहिँ मैले के सोचेको छु भने अब टिम चाहिँ तुरुन्तै डिप्लोय गरिहाल्नु पर्यो। यहाँबाट चाहिँ अब फाँडफुँड गर्ने टिम भयो, अब त्यसपछि पाइप ओसार्ने टिम ठाउँ ठाउँमा राख्ने, अनि त्यसपछि फेरि पाइप जोइन गर्ने टिम, अनि फेरि त्यसपछि अलाइनमेन्ट गर्ने टिम, त्यो चाहिँ हुनैपर्छ। र सायद यो शनिबार चाहिँ हामीले वृक्षारोपण पनि त्यो ठाउँमा पो गर्नुपर्छ कि आधा उधा क्रुले भन्ने मेरो चाहिँ त्यो सुझाव छ।
निशाने, सर्दो र खर्दो खोलामा भइरहेको नियमित कामको निरीक्षण गर्नका लागि हरेक दिन धरानका मेयर हर्क साम्पाङ यसरी कार्यालय समयमा भए पनि एकछिन यो ठाउँमा आएर अनुगमन गरेर जानुहुन्छ र अहिले पनि उहाँ आउँदै गर्नुभएको मैले देखिरहेको छु। यहाँले देखिरहनु भएको छ दर्शक महानुभावहरू। अहिले यो यहाँसम्मै जुन निर्माण स्थलसम्मै चाहिँ अहिले गाडी आइपुग्न सक्ने भएको छ। यहाँ चाहिँ जेसिबीले खनेर बाटो तय गरेको छ भने उहाँ अहिले यसरी आउँदै हुनुहुन्छ।
के दिने अरे? के गर्ने त्यो पानमा भोट माग्नु
हिँड्दा हिँड्दै पैसा, आउँदा आउँदा पैसा, पैसा पैसा दिने।
यहाँ अहिले यो पाइप जडान गरिरहेको ठाउँमा मेयर हर्क साम्पाङको उपस्थिति भएको छ।
यो 10 इन्च, पल्लो झन् 12 इन्च
निकै काम हुन्थ्यो, पानीले गर्दाखेरि अलिकति
हो तल त। अनि अब हनुमानलाई बोलाउनु
अब
खै, अब किंवदन्तीमा सुन्दा त हनुमानजी त यहीँ पृथ्वीमै हुनुहुन्छ अरे नि त, कतै विश्राम गरी।
तर सानोतिनो रूप चाहिँ यतै हुनुहुन्छ कता होइन, त्यस्तै ढुङ्गा उचाल्ने।
अब अहिले यहाँ हाम्रो अभियानको लागि चाहिँ यो हाम्रो अभियानको लागि चाहिँ हाम्रो यता हर्क दाई हुनुहुन्छ हनुमान।
त्यही त हर्क सर। त्यही हो।
होइन, यो सत्ययुग कि कुन युगको पनि रामायणको कथा त सत्ययुग होइन, त्यतिखेरको हनुमान चाहिँ अझै पनि छ अरे क्या, यतै कता विश्राम डाँडा मुनि हिमाल मुनि कति कहिले उठ्ने हो भन्ने त भन्छ। उसले चाहिँ सानो यो गाँसिसक्यो भनेर कस्तो थाहा पाउने रहेछ भाइ?
त्यहाँ त्यसको जोइन आउनुहुन्छ नि।
ए जोइन आउँछ।
अहिले यसरी खानेपानीको पाइप तानिँदैछ। यो खानेपानीको पाइप चाहिँ अहिले यसरी तानिँदैछ र यो स्वस्तिका चोकसम्म पुर्याइने तयारी भइरहेको छ। अहिले धमाधम गाँसेर यसरी तानिँदैछ।
सकिन अब यति लानुपर्छ। यो यति लाने हो क्या, यति चाहिँ अब
अहिले यसरी मेयर साहब आफै यसरी पाइप तान्दै हुनुहुन्छ।
के र अब खै ढुङ्गामाथि चढौँ न, ढुङ्गामाथि, ढुङ्गामाथि एकछिन, ढुङ्गामाथि चढौँ न एकछिन, एकछिन, एकछिन।
एकछिन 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 एकछिन।
एकछिन, एकछिन, एकछिन।
यो उठाउँदा नि जहिले पनि गनेर उठाउनुपर्छ क्या, होइन?
त्यहाँबाट 1 2 3 भन त, 1 2 3 भन त।
एकछिन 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 1 2 3 भने चाहिँ 3मा मात्रै उठाउने हो।
एकछिन अरे।
1 2 3 त्यसो भनौँ न।
ओइ म भन्छु एकछिन, एकछिन, अब एकछिन है।
जुन ट्याङ्की छ नि, ट्याङ्कीमा पुऱ्याउने हो।
ए, अब यो यसरी नै यही पाइप पुऱ्याइन्छ, यसरी नै जोड्दै उचाल्दै पठाउँदै गर्ने हो।
यही पाइप पुऱ्याउने हो। यसरी जोड्दै यसरी पठाउने हो। यो चाहिँ अलिकति उताको भन्दा सानो पाइप चाहिँ सजिलो थियो, यो पाइप चाहिँ अब अलिकति गाह्रै छ, तर पनि सकिन्छ होला।
भुइँमा पनि बोक्ने।
बेस्ट अफ लक दाइ, बेस्ट अफ लक दाइ, best of luck.
भुइँमा बोक्नै पऱ्यो जसरी पनि। Thank you.
निशाने दोकानबाट स्वस्तिका चोकसम्म पुर्याउनु पर्यो।
पुऱ्याउनु पऱ्यो।
राम्रो राम्रो राम्रो।
यहाँहरूले देखिरहनु भएको छ सर्दुको यो पूर्वपट्टिको जुन यहाँनिर खोलामा यसरी चाहिँ यो 10 इन्चे पाइप, निकै ठुलो पाइप हो। यो पाइप यसरी जडान गरेर अहिले लगिँदैछ। यो स्वस्तिका चोक धरान 11मा रहेको खानेपानीको ट्याङ्कीमा पुऱ्याएर खसाइनेछ। र यो अहिले यो पाइप जडान भएको पाइप चाहिँ अहिले यहाँ यसरी बोकिँदैछ। यो श्रमदान यसरी हरेक दिन चलिरहेको छ धरानमा। यति ठुलो पाइप छ, यहाँले देखिरहनु भएको छ।
अहिले मेन आज अबको काम भनेको त 25 दिन डेडलाइन छ हामीलाई होइन।
आजदेखि पाइप जडान।
मेयरज्यूको अर्डर 25 दिनभित्र स्वस्तिक चोकसम्म समहाउ पाइप चाहिँ पुऱ्याउनु पर्यो होइन, 10 इन्चे पाइप, त्यसको लागि तयारी हो।
10 इन्चे पाइप।
र आज कहाँसम्म पुर्याउने योजना छ?
आज पुलसम्म पुऱ्याइन्छ कि भन्ने छ होइन।
पानी परेन भने
र यहाँ अलिकति तारतम्य नमिलेर पाइपहरू सबै यहाँ डम्प गरियो। अब यसलाई फेरि डबल काम भयो, यसलाई तल लाने माथि ल्याउने भयो क्या। यो कामलाई त अलिक हिजै अलिकति गरेको भए हुन्थ्यो है। अनि यो काम चाहिँ यो पानी परिरहेको छ नि त, त्यसले गर्दाखेरि यो काम गर्नै दिएन क्या पानी परेर। त्यो मेसिनहरू छ नि, त्यो हिटिङ प्लेटहरू, अनि त्यसलाई चाहिँ टेम्पोररी सेट बनाइदिने, अनि यो चाहिँ सिफ्ट हुन्छ, जहाँ जहाँ काम गर्दै जान्छ त्यहाँ त्यहाँ सिफ्ट गर्दै लाने। त्यसो गर्दाखेरि काम अलिकति फास्ट हुन्छ भनेर यो तयारी गर्दैछौँ है। अनि अब किन डेडलाइन त पुरा गर्नु पऱ्यो होइन। एक हिसाबले हिजो भनिहाल्नुभयो 3 लाख त साउन्डको मात्रै बिल आयो भनेपछि त होइन, कमसेकम हामीले 25 दिन होइन 15 ए 29 लाख भनेपछि त अनि
कहाँ 3 लाख दाइ, 29 लाख हौ।
यो महिनाको साउनको।
साउन्डको मात्रै बिल त्यति इलेक्ट्रिसिटी खानेपानीको कमसेकम अनि 6 महिनाकै जोगायौँ भने पनि होइन, हामीले त त्यो पैसाले त जस्तो अब साबुन फ्याक्ट्री खोल्ने भनेको छ त्यहीँ लाग्यो होइन, पैसा जोग्यो भने त जहीँ पनि युज गर्न सकियो नि त अरू विकास निर्माणमा होइन।
खानेपानीको।
खाएर सकियो भने चाहिँ सकियो होइन। त्यो भएको हुनाले त्यो कुरोलाई मध्यनजर लगाएर एकदम द्रुत गतिमा यहाँ कामहरू चाहिँ भइरहेको छ।
सुरु भयो।
हजुर,
ल, सर्वप्रथम सबैजनालाई नमस्कार। सचेत धराने समूहको संयोजकत्वमा झरना पन्दाक लिम्बू, धरान 15, हाल हङकङबाट यस हाम्रो मेयर साहबको यो यस खानेपानी परियोजनाको लागि केही हङकङबाट केही रकम सहयोग प्राप्त भएको छ। म पहिला उहाँले जे जस्तो लेखेर पठाउनु भएको छ म त्यो यहाँ पढेर सुनाउन गइरहेछु।
लग्यो हिजो।
मेयर श्री हर्कराज साम्पाङ राईज्यूले धरान र धराने जनताको लागि धराने जनतासँग हातेमालो गरेर विभिन्न क्षेत्रमा यस्तो किसिमको कार्य सम्पादनको कोसिस गरिरहनु भएको छ। विशेष गरी पानीलाई प्राथमिकता दिएर काम गरिरहनु भएको छ। यो काम देख्दा असाध्यै राम्रो र खुसी लाग्यो। मेयरज्यूको यस्तो कार्य देखेर खुसी नहुने धराने जनता सायद नै कमै होला। मेयरज्यूको सबै धराने जनतालाई सहज तरिकाले पानी खुवाउने सपना पुरा भएको हेर्न इच्छा प्रकट गर्दै यो कार्यमा मैले पनि आफूलाई सहभागी गराउने निर्णय गरी आफूले सकेको सानो आर्थिक सहयोग नेपाली रुपैयाँ 50,000 प्रदान गर्दैछु। अहिले जसरी मेयरज्यूको कार्यलाई देखेर धराने जनताले धेरै आशा भरोसा गरेको छ, यसरी नै धराने जनताको मन जितिरहनुहोला भन्दै मेयरज्यूको कार्यकाल सफलताको कामना गर्दछु। धन्यवाद। झरना पन्दाक लिम्बू, धरान 15, हाल हङकङ। र यो पैसा चाहिँ म हाम्रो यस सचेत धराने समूहको संयोजक श्री निरज लिम्बूज्यूलाई चाहिँ अनि यस परियोजनाको प्रोजेक्ट म्यानेजर मिस्टर हाम्रो दत्तकुमार लिम्बू मामालाई चाहिँ हस्तान्तरण गरिदिन म अनुरोध गर्दछु।
ल यस सहयोगको बारेमा दुई चार शब्द हाम्रो दत्तकुमार लिम्बू मामाले बोलिदिनुहुन्छ भने मैले अनुरोध गर्दछु।
सम्झौँ, कसरी सम्झौँ, सम्झिनु पनि नसकिने। आज यो हाम्रो धरानको सपना पुरा गर्न बस्नुभएका सम्पूर्ण बाहिरका देश विदेशका तथा हाम्रो धरानमा रहनुभने सबै दाजुभाइलाई एकमुष्ट मेरो आसेवारो आसेवारो आसेवारो। मुना झरना पङ्दाक लिम्बुज्यू, तपाईँले यो जुन गर्नुभएको दानलाई म एकदम ठिक सदुपयोग पनि गर्न सक्छु, गर्छु पनि, गरेर आएको छु। यो धरतीलाई मैले कसम खाएको छु। मेरो मात्रै नभएर बुढा सुब्बालाई मैले कसम खाएर हामीले हिजो फक्लेन पनि इराकमा पनि लडाइँ गर्दै जित्दै आयौँ। हामी बहादुरका सन्तान हौँ, हामी बहादुरपन दिन्छौँ। त्यो बहादुरपन बाहिर विदेशको लागि रहेछ, तर मैले गर्नुपर्ने त आफ्नै देशको लागि बहादुरपन गर्नुपर्ने रहेछ। मेरो मन जलेर आएको छ। तपाईँले यसरी पठाएर यो खानेपानीको लागि यस्तो राम्रो परियोजनालाई तपाईँहरूले दान गर्नुभएकोमा म जस्तो चुस्त या दुस्तो गरेर मैले घरको भात पनि नखाइकन यो अहिले तपाईँको यो माटोमाथि उभिरहेको छु। बिहानको है, आज बिहानको भातै नखाइकन उभिएको छु। सिर्फ मैले एउटा वाइवाई र झोल खाएर म उफ्रेको छु। तर बेलुका चाहिँ म आधा किलो मासु र बुढीको छेउमा गएर फोरेर एक बोतल बियर चाहिँ खान्छु है। फेरि तपाईँहरूको पैसा खाएको होइन नि म पेन्सनवाला चाहिँ मलाई के मतलब, मेरो छोराछोरी आफ्नो ठाउँमा चाहिँ मलाई के मतलब, मलाई मेरो पेन्सनले मलाई एक बोतल बियर र एक किलो आधा किलो मासु चाहिँ चप्पै हान्ने पुग्छ। मैले चाहेको त्यति हो, अरू म केही चाहिँदैन हजुरहरूलाई। म मरेर जाँदाखेरि मेरो नाम सुन्नुभएछ भने तपाईँहरूले अरू केही दिनु पर्दैन, एउटा फुलको थुङ्गा र पश्चिमपट्टि फर्केर दत्तकुमार लिम्बू भनेर मायाको एउटा आँसुको त्यो थोपा, त्यति भए मलाई पुग्छ, त्यति भए मलाई पुग्छ।
अवश्य दिन्छु नि।
त्यस कारण तपाईँले झरना पन्दाक लिम्बू, तपाईँ सायद हाम्रै तेह्रथुमवासी हुनुहुन्छ, म पनि त्यही तेह्रथुमको दत्तकुमार लिम्बू खापुङ हो। र मेरो 9810520874 नम्बरमा तपाईँलाई सम्पर्क 24 घन्टा खुल्ला हुनेछ। ठिक छ, तपाईँहरूको लागि र यसरी योगदान आएकोलाई सदुपयोग गरेर म जिउँदो इतिहास राख्न चाहन्छु। आसेवारो आसेवारो भन्दै मेरो दुईटा शब्द र हाम्रो यता पङ्धाक र उहाँ जो संयोजक आउनु हुनेलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। तपाईँहरूको पनि प्रगति उन्नति होस् भन्दै म बिदा चाहन्छु। हस्त नमस्कार। खर्च गर्दा पनि लाइट गर्छु, 1 रुपियाँ खर्च गर्दा पनि म लाइट गर्छु। यही नै मेरो कसम हो, यही नै मेरो काम हो भन्दै म बिदा लिएँ। त हस्त नमस्कार।
ल अन्त्यमा झरना पन्दाक लिम्बू धरान 15 हाल हङकङ हुनुहुन्छ। उहाँलाई हामी म संयोजकको तर्फबाट साथसाथै हाम्रो यो सचेत धराने समूहको तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।